भौगोलिक तथा सामाजिक रूपमा विविधता भएको देशले राज्यलाई समावेशी बनाउन सामाजिक न्यायको राज्य व्यवस्था निर्माण गर्दै लोकतान्त्रिक शासन व्यवस्थालाई सुदृढ बनाउन नेपालको राजनीतिक, सामाजिक एवं आर्थिक सबै पक्षको सन्तुलित विकासका लागि स्थानीय तहलाई बलियो बनाउने संकल्प र विकल्पसहित नेपालमा सङ्घीय शासन व्यवस्था विक्रम सम्वत 2072मा ल्याइयो। 2072को संविधानले तीन तहका सरकार बीचको सम्बन्ध सहकारिता, सह अस्तित्व र समन्वयको सिद्धान्तमा आधारित हुने उल्लेख गर्दै देशमा तीन तहका सरकार बनेका छन्। तर जनताले त्यसपछि राहतको सास फेर्नुपर्ने ठाउँमा उल्टै गाउँ गाउँमा सिंहदरबार नभई सिंह पस्यो भनेर गुनासो गर्न थालेका छन्। रायोको सागदेखि खसी बाख्रा बेच्दा होस् कि काठे पुल तर्दा नै किन नहोस्, भारी मात्रामा कर तिर्नु परेपछि जनताले निसासिएको महसुस गरेका छन्। यही क्रममा संघीयता चाहिँदैन भन्ने दल पनि जन्मिएका छन् भने तीन मध्ये प्रदेश सरकार झिकिदिउँ भन्ने प्रस्ताव पनि गर्ने देखिएको छ।
संघीयता खारेज हुनुपर्छ। हाम्रो पार्टीको नीति हो, मेरो व्यक्तिगत होइन। सुरुदेखि नै संविधान बनाउँदा बखतदेखि नै प्रजातान्त्रिक विकेन्द्रीकरण गरौँ, सिंहदरबारको चाहिँ अधिकार केन्द्रीकृत अधिकारलाई विकेन्द्रीकरण गरौँ, स्थानीय तहलाई चाहिँ सम्पन्न गराउँ अधिकारबाट आर्थिक रूपले र जनता विकेन्द्रीकरण गरौँ। यो सङ्घीयताको भासमा यो उमा चाहिँ नेपाललाई नफसाउँ भनेको अहिले धेरैलाई अहिले नेपाली जनतालाई महसुस भएको छ। त्यस कारणले सही कुराले ढिलो चाँडो चाहिँ साथ पाउँछ, सही विचारको चाहिँ विजय हुन्छ भन्ने कुरामा हाम्रो पार्टी चाहिँ विश्वस्त छ।
नेपाल जतिसुकै सङ्घीय मुलुक भए पनि अहिले पनि केन्द्रको अधीनमा प्रदेश रहेको छ भने प्रदेशको अधीनमा स्थानीय तह रहेको छ। जनतालाई राहत दिन भन्दा पनि झन्डावाल गाडी चढ्न प्रदेशका मन्त्रालय फुटाउने, सांसद अपहरण गर्ने, मन्त्रीले कर्मचारी कुट्ने, मेयरको टोयलेटमा समेत एसी जडान गर्ने, पहाडमा पजेरो कुदाउने, बाँसको फड्को चढ्दा कर तिर्नुपर्ने, डाँडाको टुप्पामा भ्यू टावर बनाउन थालेपछि सङ्घीयतालाई लिएर यति बेला नागरिक तहबाट विभिन्न किसिमका प्रश्नहरू उठ्न थालेका छन्। हरेक कार्यहरूमा खर्चहरू बढेको र प्रदेशका विषयलाई लिएर खासमा संघीयता कसको लागि ल्याइएको हो? यो संघीयताको बारेमा यति धेरै प्रश्नहरू किन खडा भएका छन्? नेपालले खोजेको संघीयता हो कि विकेन्द्रीकरण हो? अहिले पनि यी सवाल गर्न छाडिएको छैन। बागमती एचडीका लागि प्रत्युष लगुनको रिपोर्ट।